दर्शकवृन्द, बचन न्युजमा यहाँहरूलाई स्वागत छ। म हुँ प्रस्तोता जीवन रायमाझी। यो हो विद्यार्थीहरूको आफ्नै कार्यक्रम विद्यार्थीको बोली जस्ताको त्यस्तै। अस्ट्रेलियाको मुटु सिडनीमा अवस्थित ओपेरामा आज म छायाङ्कनको लागि आएको छु। बहिनी, कस्तो भइराखेको छ सिडनीको पढाइ अनि के गर्दै हुनुहुन्छ, के छ तपाईँको भोगाई?
म चाहिँ सिडनीमा बसेको 6 इयर्स भयो। अनि त्यसपछि म चाहिँ अहिले बरिस्टा, एज अ बरिस्टा चाहिँ म जुकीको लागि काम गर्छु। अनि अब दुःखको कुरा भन्ने हो भने चाहिँ, दुःखको कुरा गर्ने हो भने चाहिँ I am away from my family right now, त्यही भएर त्यो चाहिँ अलिकति पीडा हो। And away from that one the happiness भनेको चाहिँ I am independent. धेरै कुरा सिकाएको छ अस्ट्रेलियाले मलाई।
नेपाली विद्यार्थीहरूले के कुरामा चाहिँ स्ट्रगल गर्दैछ, यहाँ तपाईँले भोग्नु परेको पीडा के छ र तपाईँले हासिल गरेको अनुभव के छ?
मैले चाहिँ त्यति धेरै स्ट्रगल चाहिँ त्यस्तो त्यो फेस चाहिँ गर्नु परेको छैन। बट नयाँ स्टुडेन्टहरूलाई यदि अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने चाहिँ म चाहिँ के सजेस्ट गर्छु भने be prepare to come here है। अब राम्ररी प्रिपेयर भएर आउनु। अब यदि म चाहिँ स्ट्रगल गर्ने चाहिँ ड्राइभिङ लाइसेन्सतिर स्ट्रगल गरिरहेको थिएँ है। But as a student personally भन्नुपर्दा चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ लिएर आउनु भनेर म सजेस्ट गर्छु।
के पढ्दै हुनुहुन्छ? तपाईँको पढाइमा फ्युचर कतिको देख्नु भएको छ? अरूहरू त नर्सिङमा अनि चाइल्ड केयरमा कता कता पनि जम्प गरिराख्नु भएको छ, तपाईँ के सोच विचार गर्दै हुनुहुन्छ?
हजुर, म चाहिँ चाइल्ड केयर पढिरहेको छु अहिले वेस्टर्न सिडनीमा। अनि लाइक मेरो छ होला फ्युचर चाइल्ड केयरमा, त्यही भएर मैले चाइल्ड केयर पढिरहेको।
स्टुडेन्टलाई जबहरू पाउनको लागि कतिको च्यालेन्जिङ छ, अर्थात् कतिको सहज छ, तपाईँले कस्तो अनुभव गर्नुभयो?
काम पाउन त लास्टै गाह्रो नै छ। मैले नि कति महिनासम्म कामै पाएको थिइनँ। अनि डिफ्रेन्ट ठाउँमा एप्लाई गर्ने, रेज्युमीहरू बाँड्यो भने पाउन त पाउँछ, तर थाहा नै हुँदैन त्यो कस्तो बेला पाउँछ भनेर। गाह्रो त गाह्रो छ, अलिक मिहिनेत गर्नुपर्छ काम पाउनको लागि, अलिक स्ट्रङ भएर खोज्नुपर्छ, पाइन्छ।
तपाईँ विद्यार्थी, कस्तो छ विद्यार्थी जीवन, के गर्दै हुनुहुन्छ?
म चाहिँ अहिले एज अ स्टुडेन्ट 24 आवर्स काम गरिरहेको छु अनि पढाइ पनि गरिरहेको छु।
तपाईँको कामबाट आएको पारिश्रमिकले पढाइलाई, रेन्टलाई, सबै कुरालाई सपोर्ट भइराखेको छ त? अनि
हजुर, अब आफूले सेभिङ्स गर्न सक्नुपर्छ, सबै कुरा सपोर्ट भइरहेको छ एउटा कामले पनि।
अब यहाँको जीवन चाहिँ अलि सहज र सरल बनाउनलाई के गर्नुपर्छ होला?
यहाँको जीवन सहज बनाउनको लागि चाहिँ अब त्यही हो, आफ्नो अब फिल्डको पढाइ पनि हेरिरहने अनि काम पनि राम्रो गरिरहने, धेरै स्ट्रेस नलिने, फ्यामिलीसँग कुरा गरिरहने, फ्रेन्ड्सहरू बनाउने, बाहिर घुमिरहने, त्यो भयो भने चाहिँ एकदम सजिलो हुन्छ।
बहिनी, सिङ्गल आएर यहाँ पढाइ गर्ने स्टुडेन्टको लाइफ कस्तो र डिपेन्डेन्ट हुँदा र नहुँदामा के फरक पर्छ जस्तो लाग्छ तपाईँलाई, तपाईँको विचार के हो?
अब डिपेन्डेन्ट भएर डिपेन्डेन्टमा बस्यो भने त सजिलो नै हुन्छ पार्टनर, एज अ पार्टनर भएपछि। तर अब हामी चाहिँ पहिल्यैदेखि नै सिङ्गल, एज अ सिङ्गल नै बसेर काम गरिरहेको छौँ, तर पनि सबै म्यानेज भइरहेको छ। सिङ्गल बसेर पनि गर्न सकिन्छ सबै कुरा, डिपेन्डेन्ट नै हुनपर्छ भन्ने पनि छैन। डिपेन्डेन्टमा भयो भने सजिलो चाहिँ हुन्छ, तर सिङ्गल पनि गर्न नसकिने चाहिँ होइन यहाँ अस्ट्रेलियामा आएर।